प्रधानमन्त्रीको तयारी।
अझ बढी प्रभावकारी ढङ्गले काम गरेर अझ बढी जिम्मेवार ठुला दलहरू मिलेपछि त अब प्रतिपक्ष त अलिक तगडा हुनु पर्यो। त्यस कारणले हामी एकदमै तयार भएर हरेक भूमिकामा छौँ।
अहिले बेचन झा भन्ने त्यो न सांसद हुन्, न गृहमन्त्री हुन्, न कुनै देशको यो राष्ट्रपति हुन्, न उपराष्ट्रपति हुन्। त्यो कुरा चाहिँ झुटो नगरिदिनु, सत्य कुरा बोल्नुहोस्। किनभने यी नेताहरूको चाहिँ व्यक्तिगत स्वार्थ पुरा भएन, यिनीहरूको सत्ता लोभ भयो, त्यो भएर सरकार ढल्यो भन्नुहोस् भन्ने कुरा रह्यो एउटा।
थोरै ल, म थोरै छिर्छु। प्रधानमन्त्रीको तयारी अब कहिलेबाट हुन्छ अध्यक्षज्यू? प्रधानमन्त्रीको तयारी।
अब टुङ्गिएपछि के हुन्छ त्यसपछि भन्न सकिन्छ।
तपाईँहरूले के गर्नुहुन्छ?
हामीले त वर्तमान सरकारलाई नै समर्थन गर्छौँ, विश्वासको मत दिन्छ।
जस्तो तपाईँसँग लामो छ सरकारको अनुभव, यो 72 को धारा 2 अनुसार बन्नुपर्छ कि 3 अनुसार बन्नुपर्छ?
केपी ओलीज्यूसँग तपाईँको कुराकानी हुन्छ कि हुँदैन?
अहिले पहिले
अझ बढी प्रभावकारी ढङ्गले काम गरेर अझ बढी जिम्मेवार ठुला दलहरू मिलेपछि त अब प्रतिपक्ष त अलिक तगडा हुनु पर्यो। त्यस कारणले हामी एकदमै तयार भएर हरेक भूमिकामा छौँ।
प्रतिपक्षमै मजा आउँदो रहेछ सरकारमा जाँदा, सरकारमा जान मजा कि प्रतिपक्षमा जान?
भूमिका अलग अलग भूमिकामा इमान्दारिताका साथ काम गर्ने हो। त्यो इमान्दारीका साथ काम गर्दाखेरि जुनसुकै भूमिकामा पनि त्यस्तो कुनै फरक पर्ने कुरा होइन। प्रतिपक्षमा अझ बढी जिम्मेवारी किन बढ्यो भने ठुलो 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 पार्टीहरू एक ठाउँमा आइसकेपछि अझ बढी जिम्मेवार हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हस्, धन्यवाद।
ज्ञानेन्द्र शाहीले गम्भीर आरोप लगाए नि, ज्ञानेन्द्र शाहीले झुट बोलेको आरोप लगाए नि ज्ञानेन्द्र शाहीले।
चाहिँ एउटा जनताहरूलाई चाहिँ यसमा विश्वास त मात्रै पार्न खोजेको अहिलेका सत्तालाई चाहिँ।
मुख्यतया कुरो के हो भने यो व्यवस्था खराब छ, यो व्यवस्थामा सुधार्नुपर्ने आवश्यकता छ। यदि मुलुक बनाउने हो भने यही व्यवस्थालाई उत्कृष्ट पार्छौँ भन्दै नयाँ साथीहरू जानुभएको थियो। र अहिले सुशासनको कुरामा जस्तै भुटानी शरणार्थी काण्डमा यही संसदभित्रका सदस्य देशको उपप्रधानमन्त्री भइसकेका मान्छे नै पक्राउ अहिले जेलमा हुनुहुन्छ, टोपबहादुर रायमाझी उहाँको नाम। त्यसपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ पर्नु भएको थियो। त्यतिखेर सत्ता नढल्ने। अहिले बेचन झा भन्ने त्यो न सांसद हुन्, न गृहमन्त्री हुन्, न कुनै देशको यो राष्ट्रपति हुन्, न उपराष्ट्रपति हुन्। त्यो कुरा चाहिँ झुटो नगरिदिनु, सत्य कुरा बोल्नुहोस्। किनभने यी नेताहरूको चाहिँ व्यक्तिगत स्वार्थ पुरा भएन, यिनीहरूको सत्ता लोभ भयो, त्यो भएर सरकार ढल्यो भन्नुहोस् भन्ने कुरा रह्यो एउटा। अर्को कुरा जस्तै सुन प्रकरणमा पूर्व उपसभामुखको 137 पटक टेलिफोन संवाद आएको छ। पूर्व उपराष्ट्रपतिका छोराहरूको भिडियो सुनका खोका बोकेको सार्वजनिक भएको छ, तर गृहमन्त्रीज्यूले उहाँलाई छोडिदिनु भयो। सिआइबीले छोड्यो, अदालतले छोडेको होइन, सिआइबीले छोड्यो। सिआइबीको प्रमुख चाहिँ गृह मन्त्रालय हुन्छ। त्यो भएको हुनाले र स्वयं जीवी राई अहिलेसम्म पक्राउ भएन। यस्ता कुराहरू किनभने हामी प्रतिपक्षमा हुँदाखेरि पनि गृहमन्त्रीज्यूलाई समर्थन गरेको, राप्रपाको दलको प्रमुख सचेतक हो, प्रवक्ता हो, निर्वाचित सांसद भएर पनि सत्ताको विरुद्धमा भए पनि गृहमन्त्रीलाई साथ र समर्थन दिएको हो। तर यो 4 महिनामा एउटा फाइल पनि खोलेन, कहीँ पनि काम भएन। हुँदा हुँदा जीवी राईको लोकेसनसम्म पत्ता लगाएपछि पनि कहीँ पक्राउ परेन। त्यो भएको हुनाले सुशासनका कुरा नगर्नुहोस्। नेताहरू मिले, सत्ता आरोहण गरे, यिनीहरूको व्यक्तिगत स्वार्थमा सत्ता भाँडियो भन्ने कुरा बोल्नुहोस् भन्ने कुरा हो मेरो। र अर्को जातीय कुरा, आज दलितको कुरा उठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा आज एकजना दलित छैन। आज जनजातिको कुरा उठाउने पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीमा जनजातिको छोरा अहिले पार्टी अध्यक्ष छैन, बरु राप्रपामा राजेन्द्र लिङ्गदेन जनजातिको छोरा ल्याएर आएका छन्। त्यो भएको हुनाले दलितका कुरा, जनजातिका कुरा उठाएर जातीय दङ्गामा नजानुहोस्। हाम्रो जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल भन्ने हो। र अहिले उहाँको सरकार अल्पमतमा परिसक्यो। र अहिले पनि के भन्न चाहन्छु भने म काम गरौँ, कुरा कम गरौँ।
स्थिरता आउँछ अब मुलुकमा।
आशा गर्नुभएछ?
अब प्रबल आशा गरेको छु। मुलुकको अब स्थिरता भएपछि केही न केही हुन्छ भन्ने आशा।
राप्रपा जाने सम्भावना कतिको छ?
अब राप्रपाले यसबारे ठेगान गरेको छ, मत त हामीले विपक्षमै दिए हो कि के कसरी गर्ने ठेगान भएको छैन।
के के कुरा भयो भने चाहिँ हामी जान्छौँ भन्ने छ, जस्तो संविधान संशोधनका कुराहरू पनि उठिरह नि त पछिल्लो समय।
संविधानको सुधारको पक्षमै हुन्छ भनेर हामीले मत दिएको।
भनेपछि भोलिका दिनमा संविधान मात्रै संशोधन हुने कुरा उठाइयो भने राप्रपा सरकारमा सहभागी भएको देख्न पाइन्छ।
अनि त्यो त भन्न सकिन्न, यसमा चाहिँ यसको बारे त पुनर्छलफल हुन्छ।
हस्, धन्यवाद।
सहयोग गरेका थिए। अहिले त्यस्तो अवस्था यहाँले रहन्छ कि रहँदैन? नेकपा माओवादीले गर्छ कि गर्दैन?
नेतृत्वमा सरकार बन्यो भने त माओवादीले विश्वासको मत दिँदै दिएन नि।
हिजो त दिएको थियो नि पुलिस।
त्यो काङ्ग्रेसको आफ्नो स्ट्राटेजी थियो। अब उपधारा 3 मा गयो र शेरबहादुर देउवा प्रधानमन्त्री भएर आउनुभयो भने त्यस बेलामा हामीले विश्वासको मत दिनुपर्ने स्थिति हुन्छ, किनभने हामी अहिले 76को उपधारा 3 को वकालत गरिराखेका छौँ। 3 को वकालत गरेको स्थितिमा स्वत नैतिक राजनीतिक हिसाबले हामीले शेरबहादुरलाई मत दिनुपर्ने स्थिति आउँछ। 2मा भयो भने त हामी अब विपक्षमा मतदान गरेर प्रमुख प्रतिपक्षको रोल सुरक्षित गर्छौँ।
जस्तो मान्नुहुन्छ हिजो तपाईँहरूले सरकारको नेतृत्व गर्दा पनि जिम्मेवार हुनुपर्ने आफैमा दायित्व हुन्छ सरकारको। अब लोकतन्त्रमा दुईवटा ठुला दल मिलिसकेपछि अब तपाईँहरू त तेस्रो पार्टी हो। अब लोकतन्त्रमा प्रतिपक्षी दल कमजोर भयो भने लोकतन्त्र पनि खतरामा पर्ने पनि सम्भावना हुन्छ। अब माओवादी केन्द्रलाई अब प्रतिपक्षमा बस्दै गर्दा जिम्मेवारी त बढ्यो नि माननीयज्यू, कसरी लिनु भएको छ?
बढ्यो। हामीलाई आएको जनमत र यो भूमिका मिल्या छैन। हामीलाई जे जनमत आएको हो र अहिले जे जिम्मेदारी आइलाग्यो, अर्थात् प्रमुख प्रतिपक्षको जिम्मेवारीमा हामी पुग्यौँ। यसरी हेर्दा संविधानको रक्षा गर्ने, संविधानलाई अक्षरशः अभ्यास गर्ने र लोकतन्त्रलाई सबल बनाउने, यो जोगाउने मात्रै कुरा छैन, लोकतन्त्रलाई त उन्नत बनाउनु पर्यो, विकसित तुल्याउनु पर्यो। त्यसका निमित्त पनि हामीले ज्यादा चुनौतीको चाहिँ सामना गर्नुपर्छ। अझ केपी ओली नै प्रधानमन्त्री भएर आउनुभयो भने अर्को खतरा त के छ भने उहाँ त अघिल्लो पटक आफूले विघटन गरेको संसदकोलाई चाहिँ पुनः विघटन गरेर औचित्य पुष्टि गर्न चाहनुहुन्छ। त्यो कुरा ओपन सेक्रेट जस्तै छ।
सेल्फ जस्टिफाई।
त्यसरी हेर्दाखेरि मलाई लाग्छ हेर्दै जाउँ घटनाक्रम कसरी आउँछ। तर माओवादीले यो संविधानको रक्षा गर्ने, लोकतन्त्रको अभ्यासलाई अझ जीवन्त बनाउने, सुदृढ तुल्याउने कुराका निमित्त चाहिँ ज्यादा भूमिका बढेको छ। त्यसअनुसार हामीले आफूलाई तयार पार्नु।
जस्तो गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँलाई धेरै आशंका गर्नुभएको छ, त्यो फाइल अब डेप्थमा गएर खुल्छ कि खुल्दैन होइन? बुढा नीलकण्ठ र बालकोटसम्मको प्रसङ्ग तपाईँहरू आफै पनि जोडिरहनु भएको छ, त्यहाँसम्मको अनुसन्धानले तान्छ कि तान्दैन भनिरहनु भएको छ। त्यो कुरामा अब सरकारबाट तपाईँहरू बाहिरिँदै गर्दा त्यो कुरामा कतिको सजग हुनुहुन्छ र त्यसलाई कसरी उठाउनुहुन्छ?
एउटा रिस्क त बढ्यो यसमा, किनभने बेचन झाले बयान दिनै मान्नु भएन। यसरी हेर्दा के देखिन्छ भने म बयानै दिन्न अहिले भनेर उहाँ बयान प्रहरीलाई बयान दिनै मान्नु भएन। त्यसले के देखाउँछ भने यो अलि निष्कर्षमा पुग्नका निमित्त चुनौतीहरू आए कि भन्ने विश्लेषण गर्न सकिन्छ। तर पनि फेरि मलाई लाग्छ उहाँहरूले यति सजिलै यसलाई छोड्न सक्ने स्थिति छैन, केही प्रभावित त हुन्छ नै फेरि, किनभने त्यसैका निमित्त यत्रो खेला भयो भनेर प्रधानमन्त्री गृहमन्त्रीले समेत यति सम्मानित रोस्टममा बोल्नु भएको छ। तर हामी त्यतिकै फेरि छोड्दैनौँ, प्रतिपक्षमा छौँ, संसदमा छौँ, संसदमा सडकमा सबैतिर यसका बारेमा खबरदारी गर्नुपर्ने हाम्रो जिम्मेवारी हुन्छ।
जस्तो अब हिजो सरकारको नेतृत्व गर्दै गर्दा अब चार चार पटक विश्वासको मत लिँदाखेरि तपाईँहरूको अनुहारमा पनि फेसमा पनि उज्यालै थियो, प्रधानमन्त्री पनि उज्यालै हुनुहुन्थ्यो। अब आज तपाईँका प्रधानमन्त्रीले जम्मा 63 मत पाउँदै गर्दा र अहिले संसद हलबाट बाहिरिँदै गर्दाखेरि एज अ माओवादी केन्द्रको चाहिँ तपाईँ ल मेकर होइन, सांसद, कतिको खुसी दुखी के हुनुहुन्छ?
अस्ति प्रधानमन्त्री हुँदा र आजको दिनको अनुहार त उस्तै छ नि, तपाईँ हेर्नुभयो भने।
अलिक भावुक चाहिँ हुनुभएछ।
छैन, तपाईँहरू एकदम क्लियर हुनुहोस् कि भनेको हामीले सचेत प्रयत्न गर्न खोजेको सरकारमा। मलाई के लाग्छ भने सरकारमा भएको भन्दा सरकारमा नहुँदा ज्यादा चाहिँ स्वतन्त्र भयो नि। अब त हामी जनताका कुरा निर्भयका पूर्वक, निर्भीकताका पूर्वक चाहिँ आवाजका रूपमा उठाउन पाउँछौँ, सशक्त ढङ्गले गुण र दोषका आधारमा समर्थन या विरोध गर्न पाइन्छ। यसरी हेर्दा हामी संसदमा बहस पैरवी गर्ने कुराका हिसाबले त ज्यादा प्रभावशाली बलशाली भएका छौँ नि। अर्को कुरा, आज जसरी मतलब प्रधानमन्त्रीले आफ्ना कुराहरू त्यहाँ राख्नुभयो, हामीले त यो शानदारका पूर्वक सङ्ख्या यति आउँछ भन्ने कुरा पूर्व अनुमान नभएर भोट आइहाल्छ कि भन्ने थोरै लोभ अपेक्षा गरेर हामीले यो प्रक्रियामा गएको होइन। हामीले संवैधानिक अधिकारलाई एउटा लोकतन्त्रमा अभ्यास गरेको, यसले त संसदको ओज गरिमा नै माथि गएको छ नि। यस हिसाबले माओवादी धेरै चिन्तित हुनुपर्ने स्थिति छैन। एक चरणलाई हामी अब पार्टी निर्माणका हिसाबले उता जनता कहाँ जान्छौँ, संसदमा सशक्त प्रतिपक्षका रूपमा चाहिँ आफ्नो भूमिका सुनिश्चित गर्छौँ।
नेतृत्वमा सरकारमा जाने गृहमन्त्री तपाईँको व्यापक चर्चा छ मिडियामा, कसरी अगाडि बढ्दैछ कार्यहरू अबको तयारी?
होइन, अब हेर्नु न, अब आज प्रतिनिधि सभामा सम्माननीय प्रधानमन्त्रीजीले राख्नु भएको विश्वासको मतका विपक्षमा निर्णय भएको छ। अब सम्माननीय प्रधानमन्त्रीजी पदमुक्त हुनुभएको छ संविधानको व्यवस्था बमोजिम। अब नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुन्छ र हामीले नेपाली काङ्ग्रेसले पहिला नै निर्णय गरिसकेका छ, हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका निमित्त प्रस्ताव गरेका छौँ, त्यही कुरालाई हामी समर्थन गर्छौँ र नेपालको संविधानको 76 को उपधारा 2 बमोजिम केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
कहिलेसम्म?
कहिले कति समय कति लाग्छ अब?
त्यो त सम्माननीय प्रधानमन्त्रीजी कहाँ आज पत्र जान्छ संसदबाट, अब उहाँले आह्वान गर्नुहुन्छ। अहिलेसम्मको परम्परा अनुसार उहाँले चाहिँ त नयाँ सरकार गठनका लागि 76(2) बमोजिम नै आह्वान गर्नुहुन्छ, किनभने संविधानको व्यवस्था नि त्यही हो। पछिल्लो समयमा सर्वोच्च अदालत लगायतका सम्मानित अदालतहरूले गरेको फैसलाहरूको व्यवस्था पनि त्यही हो। त्यसो भएको हुनाले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बनाउनका लागि कसको बहुमत छ आउनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीले आह्वान गर्नुहोला। अहिलेसम्मको चलन त्यही हो। त्यसपछि हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका लागि समर्थन गरेर जान्छौँ र माननीय केपी शर्मा ओलीजीले प्रधानमन्त्रीका लागि दाबी गरेर जानुहुन्छ।
माओवादीका साथीहरूको भनाइअनुसार यदि मान्ने हो भने 3 अनुसार बन्छ सरकार भन्ने छ, तपाईँहरू 2 भन्नुहुन्छ, यो बाजी हो कुरा के हो खास?
तपाईँ त कानुनको विद्यार्थी पनि हो माननीयज्यू।
त्यही भएर
यसमा कुनै कन्फ्युजनको कुरै छैन, किनभने अहिले उहाँले विश्वासको मत त 76 बमोजिम लिनुभयो र होइन नि। उहाँले 76 धारा 76 को व्यवस्थाभित्रको विश्वासको मतका लागि प्रस्ताव गर्नुभएको भए धारा 76कै 2-3 का कुरा उठ्थे। उहाँले संविधानको धारा 100 अन्तर्गत लिनुभयो, त्यो भनेको 100 को 2 अन्तर्गत लिनुभयो।
102
उहाँले 76 को कोर्स पुरा गरिसक्नुभयो। त्यसो भए हुनाले 100 अन्तर्गत उहाँले जब विश्वासको मत प्राप्त नगरेपछि 76 को 2 फेरि आकर्षित हुन्छ।
अब
छ भन्ने लाग्छ। तपाईँले अब यो जुन माओवादी केन्द्रका सांसदहरू हुनुहुन्छ, उहाँले संविधानको धारा 76 को 3 अनुसार चाहिँ सरकार गठन हुन्छ भनेर भनिरहनु भएको छ। यही अनुसार नै गठन हुन्छ अथवा 2 अनुसार नै गठन हुन्छ? यद्यपि अहिले राष्ट्रपति पनि संविधानविदहरू र कानुनविदहरूसँग पनि छलफलमा हुनुहुन्छ भन्ने कुराहरू आइरहेको छ। के बुझ्नु भएको छ, के छ बताइदिनुहोस् त।
अब आजको प्रधानमन्त्री पुष्पकमल दाहालजीले राख्नुभएको विश्वासको मत मतदानको प्रक्रियाबाट टुङ्गो लाग्दा यो प्रतिनिधि सभाको बहुमतले उहाँलाई विश्वास गरेन, उहाँको मत असफल भयो। त्यसकारण अब नयाँ सरकार बन्ने प्रक्रिया सुरु हुन्छ। त्यो प्रक्रिया भनेको सङ्घीय संसदबाट, प्रतिनिधि सभाबाट, सचिवालयबाट सम्माननीय राष्ट्रपतिज्यू समक्ष यहाँको प्रक्रियाको जानकारी गराउने हुन्छ पहिलो स्टेप। त्यसपछि प्रधानमन्त्रीजीले सरकार राष्ट्रपतिजीले सरकार गठनको निम्ति आह्वान गर्नुहुन्छ। अब 76(2) हुन्छ कि 76(3) हुन्छ कि भन्ने विवाद यो अहिले गरिरहनु पर्ने विवाद होइन। यो हाम्रो संविधानले निर्क्योल गरेको छ र विगतका अभ्यासहरूले पनि यसलाई पुष्टि गरिसकेको छ र सर्वोच्च अदालतको व्याख्याले पनि यसलाई पुष्टि गरेको छ। त्यसो हुँदा धारा 76(2) सरकार बन्छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहमति भइसकेको छ। नेकपा एमाले र नेपाली कङ्ग्रेस हुँदा मात्रै पनि बहुमत पुग्छ र अन्य विभिन्न दलका संसदीय दलका नेताहरूले पनि समर्थन जनाउनु भएको छ राष्ट्रपतिकोमा पठाउने पत्रमा। त्यसो हुँदा आज विश्वासको मत जति प्राप्त भएको छ त्यो सबै मत नयाँ सरकार गठनको निम्ति पनि समर्थनमा प्राप्त हुन्छ। अब पछि त्योभन्दा बढी पनि प्राप्त होला, तर अहिले कमसेकम न्यूनतम त्यो प्राप्त हुन्छ। र 76(2) भनेको संसदमा रहेका दुई वा दुईभन्दा बढी दलको समर्थनमा बन्ने सरकार हो। त्यो सरकार मान्य केपी शर्मा ओलीजीको नेतृत्वमा बन्छ र संसदमा अरू दलहरूले पनि त्यसलाई समर्थन गर्नुहुन्छ। अब यो 76(2) 3 भन्ने विवाद यो धेरै पहिले नै निरूपण भइसकेको विवाद हो। अहिले यसलाई फेरि विवाद झिक्नुपर्ने आवश्यकता छैन। राष्ट्रपतिले 76(2) को आह्वान गर्नुहोला, त्यसपछि सरकार गठन गर्न योजनामा रहेका दलहरू त्यसमा दाबी पेश गर्न जानुहुन्छ।
अब अहिले भर्खरै हामीले माओवादी सांसदहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने सरकार चाहिँ संविधानको धारा 76(3) अनुसार नै गठन हुन्छ र हामीले विश्वासको मत चाहिँ हामीले यो धाराको वकालत गरिरहेको कारणले गर्दा हामीले विश्वासको मत चाहिँ कङ्ग्रेसको जो प्रधानमन्त्री बन्नुहुन्छ उहाँलाई चाहिँ हामीले दिन्छौँ भनेर भन्नुभयो। अब यसले उहाँहरूले चाहिँ गठबन्धनभित्र चाहिँ फेरि अलिकति खेल्न खोजेको हो कि जस्तो चाहिँ
यो सरकार कङ्ग्रेस, यो सरकार चाहिँ माओवादीको निर्णय र नेतृत्वमा निर्देशनमा बन्ने होइन, एमाले अथवा काङ्ग्रेसको निर्देशनमा बन्ने पनि होइन। यो संविधानको व्यवस्था अनुसार बन्ने हो र हामीले विगतमा गरेका अभ्यासहरू, प्र्याक्टिसहरूको त्यो अनुसार बन्ने हो। त्यसो हुँदा हामीले यस्ता अभ्यासहरू प्रदेशमा पनि गरिसक्यौँ, यहीँ प्रतिनिधि सभामा पनि गरिसक्यौँ, अघिल्लो संसदको कालमा पनि गरेका छौँ, त्योभन्दा पहिले पनि गरेका छौँ। स्वयं प्रचण्ड कामरेड नै अघिल्लो कार्यकालमा केपी ओली पछाडि जुन उहाँ प्रधानमन्त्री हुनुभयो, केपी ओलीलाई दिएको समर्थन उहाँलाई फिर्ता लिएर उहाँ कुन धाराबाट बनेको? 3बाट बनाए त होइन त। त्यति बेला पनि ठुलो दल त नेपाली कङ्ग्रेस थियो, उहाँ त प्रधानमन्त्री हुनुभयो काङ्ग्रेसको समर्थनमा। भनेपछि उहाँ आफै त्यो अभ्यास गरेर आएको मान्छे हो। अनि उहाँकै मुख्यमन्त्रीजीहरूले त्यो अभ्यास गरिसक्नु भएको छ प्रदेशमा। अनि सर्वोच्च अदालतको व्याख्या पनि यस सन्दर्भमा 51 सालदेखि नै यो व्याख्या हुँदै आएको छ। जुन धाराबाट प्रधानमन्त्री बन्ने सुनिश्चितता छ, भोलिको विश्वासको मत प्राप्त गर्ने सुनिश्चितता छ, सरकार बन्ने भनेको बहुमतको हो, बहुमत हुने सुनिश्चितता नै हेरिन्छ। राष्ट्रपतिले पनि बहुमत हुने सुनिश्चितता कहाँ हो त्यो हेर्नुहुन्छ। अर्को त यसमा संवैधानिक प्रावधान त छँदैछ, साथै पोलिटिकल लेजिटिमेसी पनि हुन्छ। पोलिटिकल लेजिटिमेसी भनेको सामान्यतया नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेपछि त्यो एउटा पोलिटिकली लेजिटिमेट भयो, किनभने बहुमत पनि छँदैछ, जनमत पनि त्यो लेजिटिमेट भयो। किनभने अब कङ्ग्रेस र हाम्रो मात्रै मत प्रतिशत जोड्ने हो भने 55% भन्दा झन्डै 60% छ मत प्रतिशत, पपुलर मात्रै जोड्ने हो भने त्यसमा अरू दलको पनि जोड्दाखेरि झन्डै झन्डै तपाईँको 70-75% पपुलर मत प्राप्त गरेका दलहरू त यो सरकारको पक्षमा उभिँदैछन् अब बन्ने सरकारमा भने यो जनमतको हिसाबले पनि लेजिटिमेट छ, पोलिटिकली पनि यो लेजिटिमेट छ र संसदमा बहुमत प्राप्त गर्ने सबैभन्दा सुनिश्चित अवस्था पनि केपी ओली नेतृत्वमा बन्ने सरकारको छ भने अर्को कुनै व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता छैन। अब आज तत्काल नेकपा माओवादीको अध्यक्षले प्रधानमन्त्रीले विश्वास गुमाइरहेको अवस्थामा उहाँहरूले कतिपय तर्क गर्नुभएको होला, ती तर्कको खण्डन मण्डन पनि गरिरहन आवश्यक छैन।
तपाईँहरूले अहिले हस्ताक्षर नै सङ्कलन गरिसक्नु,
आज समर्थन गर्नुभएको छ, उहाँहरू समेतको हस्ताक्षर सङ्कलन हुँदैछ होइन, दलको नेताहरूको त्यो चाहिँ बुझाइन्छ।
आजै बुझाउनुहुन्छ?
कहिलेसम्म बुझाइन्छ?
अब आज आह्वान भयो भने आजै बुझाइन्छ, आज आह्वान भएन भने जब आह्वान होला तब बुझाइन्छ।
सामान्य यो मन्त्रालयको विषयमा पनि तपाईँले चाहिँ छलफल गर्नुभएको छ होइन? अब कसले चाहिँ कुन कुन
टुङ्गाइसक्नु भएको छ भन्ने छ,
अब यो मन्त्रालय बाँडफाँड ठुलो समस्या होइन, यो त एकदमै
मन्त्रालय पाउने भन्ने विषयमा के छ?
टुङ्गाइसक्नु भएको छ भन्ने कुरा आएछ।
माइनर समस्या हो। अब त्यो एकछिनमा बसेर टुङ्गिने कुरा हो। कतिपय हामी चाहिँ पहिलेदेखि नै सैद्धान्तिक बहस यसमा के गरेका छौँ भने मन्त्रालयको भागबन्डा चाहिँ अब विकासे मन्त्रालयलाई पनि सबै पार्टी मिलाएर लिने, त्यसपछि अब प्रशासनिक मन्त्रालयहरू छन् त्यसलाई पनि मिलाएर लिने, अर्को सामाजिक सेवा सम्बन्धी मन्त्रालय छन् जस्तो शिक्षा स्वास्थ्य लगायत यसलाई पनि मिलाएर लिने। यो तिनवटा क्याटेगोरीमा मन्त्रालय बाँडेर पहिलेदेखि नै बाँडफाँड गर्ने चलन छ। यो संयुक्त सरकार बन्ने अभ्यास यो पहिलो होइन, त्यसैले यस्तो अभ्यासमा हामी धेरै समय लाग्दै लाग्दैन, पोख्त भइसकेको बेला हो, समय हो, त्यसैले यो धेरै समय लाग्दैन।
धन्यवाद।
प्रधानमन्त्रीले संसदमा एउटा कुरा के भन्नुभयो भने कङ्ग्रेस र एमाले मिलेर यो समीकरण बनेको होइन, अरू कसैले बनाइदिएको भनेर संसदमै प्रधानमन्त्रीले त्यो आरोप लगाउनु भयो।
दर्शकबिन हामीले
यसमा
यो समीकरण उहाँले नै बनाइदिया हो, अरू कसैले भनेको मतलब उहाँ नै हो। किनभने उहाँले जब एमाले समर्थन दिँदा दिँदै अर्को सरकार राष्ट्रिय सहमतिको सरकार बनाउन कोसिस गर्नुभयो, त्यसपछि हामीले कङ्ग्रेस र हामी एक ठाउँ बसेर त्यसो भने हामी नै अगाडि बढौँ भने हौँ। त्यसो हुँदा यसको उत्पत्तिकर्ता प्रचण्डजी नै हो, उहाँले नै बनाइदिया हो।
बाहिरी शक्तितिर इङ्गित गर्नुभयो।
उहाँलाई लाग्छ त्यस्तो, उहाँ कहिलेकाहीँ बाहिरतिर जानुहुन्छ, कुराकानी गर्नुहुन्छ। एमाले र काङ्ग्रेस मिलेपछि कहाँ बाहिर जानुपर्छ, यही धरतीमा यही नेपाल भूगोलभित्रै बन्छ नि।
हस्, धन्यवाद।
दाजु नमस्कार।